हेलो नमस्ते, मलाई चाहिँ एउटा सजेसन दिनु होला हजुरहरूले हैन। आजसम्म चाहिँ मैले विष्णुप्रिया म्यामको सपोर्टमै बोलेको र त्यही सपोर्टमा बोल्दै गर्दाखेरि 500 600वटा चाहिँ म्यासेजहरू आएको छ है मलाई। अनि धेरैजनाले चाहिँ एकदमै ब्लेसिङ्सहरू पनि दिनुभएको छ भने 200वटा म्यासेज चाहिँ एकदमै पीडित है, पीडित। अब एकैजनाबाट चाहिँ त्यति धेरै मान्छे कसरी पीडित हुन सक्छन् भनेर म आफै पनि सक्ड भएँ र कति कुराहरू चाहिँ प्रुफसहित आयो र उहाँको आफन्तले र स्वयं उहाँहरूबाटै आएको यो म्यासेज छ। फर्स्टमा चाहिँ कन्ट्याक्ट छ, उहाँले चाहिँ के भन्नुभएको छ भने म चाहिँ लुटिएको हो होइन, उहाँको आफन्तले पनि पठाउनु भएको रहेछ। रबिना खेतरपालको चाहिँ यो नम्बर हो, उहाँको श्रीमान चाहिँ भरत खेतरपाल र डटरडरले चाहिँ युएस लगी युएस इलिगल पठाएको रहेछ। रबिना र भरतका 3वटा बच्चा छन्। रबिनाले सबै नेपालीहरूसँग सहयोग मागिरहेकी छिन्। रबिनाको पैसा डटरडरले मोज मस्ती गरेर उडाएको भएर घरै बर्बाद पारिसके। 3वटा बच्चा र यो कसरी भन्नाले ह्यान्डल गर्ने होइन। र उहाँले चाहिँ यति धेरै पैसा धुतिसक्नुभयो र उहाँलाई चाहिँ अब हाम्रो कुरा चाहिँ कसरी राख्ने, जता कम्प्लेन गरे पनि खासै मतलब नहुने भनेपछि जसले चाहिँ पैसा खाएको रहेछ उहाँले चाहिँ स्ट्रङ तरिकाले नै चारैतिर पैसा चेपेर राखिरहनु भएको रहेछ होइन, राखिराखेको रहेछ भनौँ है। अब यस्तो यस्तो केसहरू चाहिँ अब पोखराको पनि एकजना सोरुमवालाको चाहिँ पुरै फ्यामिलीलाई धुतेर उहाँले चाहिँ एकदम हुन्छ नि अब त्यस्तै त्यस्तै खालको भिडियोबाट टर्चर दिएर त्यस्तो गर्नुभयो अरे। अब यो यस्तो टक्सिक टर्चर दिने मान्छेको लागि चाहिँ के छ होला कानुन? ए भगवान्, नेपाल सरकार प्लिज सुनिदिनुहोस् होइन, हाम्रो देशमा चाहिँ घटना चाहिँ नघटोस् के। विष्णुप्रिया दिदीलाई चाहिँ पुरा ग्याङहरू मिलेर होइन अश्लील अश्लील भनेर उहाँलाई चाहिँ टर्चर दिइसकेपछि त्यो मान्छेले पनि कति खप्न सक्छ। इन केस डिप्रेसन बढी भयो मान्छेले चाहिँ अब चाहिँ म बाँच्दिनँ, म सक्दिनँ भनेर चाहिँ हामी सबैजना चाहिँ एकतिरको कुरा सुनेर खन्निँदै गयो भने चाहिँ अनि उहाँ चाहिँ फ्याट्ट उहाँले चाहिँ केही गलत डिसिजन लिनुभयो भने चाहिँ के हुन्छ त्यो 3वटा बच्चाको बिजोग भनेर चाहिँ मैले चाहिँ सोचेर त्यसरी बोलेको, एज अ म एउटा बच्चाको आमा भएको भएर होइन। तर यस्तो यस्तो पीडाहरू चाहिँ कति धेरैजनाले मलाई पठाउनु भयो, कति धेरैजनाले पठाउनु भयो। अब म कुनै साँच्चैको रियलमै यत्रो न्यायाधीश त होइन होइन, अब मैले केही गरिदिन सक्ने, तर यस्तो मान्छेको लागि चाहिँ प्लिज कोही हुनुहुन्छ भने चाहिँ होइन लडिदिनुहोस् है, म छु लड्ने भनिदिनुहोस्, म छु लड्ने भनेर भनिदिनुहोस्, लडिदिनुहोस् होइन। त्यस्तो मान्छेले आइन्दा कसैलाई पनि त्यसरी लुट्न ढुट्न चाहिँ नसकोस्, किनभने मैले मेरो 1 लाख रुपियाँ कमाउँछु भने त्यो मेरो पैसा हो, कसैले पनि लुट्ने अधिकार चाहिँ छैन। इमान्दारीले कमाउनुहोस्, दिमाग बाटो भएर कमाउनुहोस् होइन। तपाईँको चाहिँ एकदमै ट्यालेन्ट माइन्ड छ भने चाहिँ तपाईँ आफ्नो बिजनेसमा कमाउनुहोस्, प्रफिट जतिसुकै राख्नुहोस्, नो म्याटर। तर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर लुट्ने धुत्ने भनेको चाहिँ एकदमै नराम्रो काम हो। आशा गर्छु सुध्रिने मान्छेहरू सुध्रिन्छन् होइन, नभए अब यो बिग्रेका मान्छेहरूले चाहिँ जति पनि मान्छेलाई यसरी ट्रमा दिइरहेको छन् नि उनीहरूलाई चाहिँ सकेसम्म केही न केही कानुन होस्, नियम होस् होइन। अब टिकटकमा भनेको चाहिँ मचालिने र मचल्लिने भन्दा बाहेक केही होइन है। कसैले मलाई तँलाई म कानुन हाल्छु भनेर पनि जित्दैन, मैले कसैलाई कानुन हालिदिन्छु भनेर पनि जित्दैन। लिगल्ली जो चाहिँ पीडित हुनुभएको छ, म पीडित भएको होइन, म पीडित भएको भए त म लिगल्ली नै जाने हो सिधै है, किनभने मेरो फोटो भिडियो मिसयुज गरिएछ भने नाम त जति पनि मिसयुज गर्न पाइयो। अब कतिजनाले मेरो नाम राखेर अहिले म मन परेन भनेर भिडियो बनाइराख्नु भएको छ, बनाउन पाउनुभयो, जरुरी छैन कि उहाँहरूलाई म मन पर्छु भनेर। र मलाई मन नपर्ने मान्छेको पनि मैले नाम लिएको छु, पुरा नाम पनि लिन पाएको छैन। त्यो नामको जतिसुकैजना हुन्छ, नामै लिँदैमा चाहिँ कसैले कसैलाई केस गर्न पाउने या केस लाग्ने हुँदैन। मेरो पनि भोलि अन्य कति धेरै नाम लिएर भिडियो बनाएर होइन, अब फोटो भिडियो चाहिँ मिसयुज गरेको खण्डमा चाहिँ केस गर्न मिल्छ होइन। तर अब यस्तो धुतुवाहरूलाई चाहिँ के गर्ने होला? यो धुतुवाको लागि पनि प्लिज नेपाल सरकार केस लाग्ने गरी अलिकता यसो सजाय दिनु होला होइन, काराघरमा लगेर यसरी थुनिदिनु होला कि निक्लिनै गाह्रो होस् है। अब मलाई त मान्छेले यस्तो यतिसम्म सोचेर भन्नुभएको छ कि मैले नै न्याय दिन्छु जसरी होइन, मैले त मेरो हातमा त छैन नि त न्याय दिने हो। टार्गेटेबल हिसाबले चाहिँ धेरैजनाले विष्णुप्रियाजीलाई टार्गेट गर्दै गर्दाखेरि चाहिँ म बोलेको, तर मैले विष्णुप्रियाजीलाई चाहिँ सपोर्ट गरेँ, त्यो मेरो आफ्नो एउटा पोइन्ट अफ भ्यू भयो। अब अरूको लागि चाहिँ मैले कसरी लड्ने, म लड्न सक्दिनँ नि त हो। त्यो प्रुफहरू हुँदाखेरि चाहिँ प्रुफ स्रुफ हालिदिएर हुन्छ, तर त्यसले चाहिँ के गर्छ, डराउन मात्र दिन्छ। मेन भनेको चाहिँ त्यो मान्छेले सजाय पाउनु पर्यो, नेपाल सरकार सजाय चाहिँ पाउनु पर्यो, तपाईँले चाहिँ सुनिदिनु पर्यो, अनुसन्धान गरिदिनु पर्यो, कतिजना धुतेको छ भन्ने कुरा चाहिँ त्यो मान्छेलाई समयपछि भेटिन्छ। जस्ट एकजना चाहिँ चाहियो तपाईँलाई समय दिनु पर्यो भनेर, त्यो चाहिँ म विष्णुप्रिया दिदीलाई नै भनेर लगाइदिन्छु पर्यो, नो म्याटर। किनकि अश्लील अश्लील भनेर चाहिँ एकजना एचआइभी भाइरसले साह्रै नै गर्नुभयो होइन। सो यति नै भन्न चाहन्छु, केही न केही कानुन होस्, अब यो लुट्ने धुत्ने मान्छेहरूको चाहिँ नेपालमा जनसङ्ख्या चाहिँ घटोस्।
म त डराएको थिएन, तर धेरैजना डरायो। अनि कता कता कस्तो लाग्ने भने हुन्छ नि त त्यो कुनै कुनै कुराहरू, पहुँचका कुराहरू, पपुल्यारिटी छ, अब देखाउनको लागि भए पनि मलाई चाहिँ लएर ज्याक दिने हो कि भन्ने चाहिँ मलाई थियो है गाइस। मलाई त्यस्तो केही पनि थिएन, हो कि भन्ने थियो। आज हामीले कति धेरैजना मान्छेले दुःख पाए कि, कति धेरैजना मान्छेले दुःख पाए। गयौँ, आएन। 4 बजेको कुरा भन्छु, 4 बजे चाहिँ हाम्रो त्यहाँबाट एकजनाले बेसर थर्काएर फोन गर्नुभयो कि तपाईँले यत्रो मान्छेलाई कुराउने आउने हो कि होइन भनेर थर्काएर फोन गर्दाखेरि चाहिँ 10 चोटिसम्म फोन गर्दा नउठाइदिने, 2 बजे फोन गर्दा नउठाइदिने, फोनै नउठाइदिने होइन, आउँदै नआइदिने, टाइम तोकिदिएर उसैले राखिदिने होइन। उसलाई बोलाएपछि बल्ल हामीलाई बोलाएको, हामीलाई दुःख दिने। अनि भोलि त एनी how भेट हुन्छ भने ठिकै छ, नभए म त आफ्नो काममा लाग्नुपर्छ नि त, उसको पछाडि लागेर त बस्दिनँ। कति धेरैजना मान्छे मेरो सपोर्टर, कति धेरैजना मान्छे अल्झिरहेको छ, किन नआएको, कहाँ गयो सपोर्टरहरू? कति धेरैजना आउनुभएको थियो त्यहाँनिर, सबैजना मेरो लागि आफ्नो काम आफ्नो बिजनेस छोडेर आएको हो कि। मैले अनि तपाईँहरूले भन्नुहुन्छ नि, ए एलिजालाई भेट्न गएँ, उसको सपोर्ट मागेँ, उसको सपोर्ट मागेँ। हो, सपोर्ट त चाहिन्छ नि, नचाहिने होइन, तर एलिजाकै सपोर्ट मागे, यो सपोर्ट मागे भन्ने होइन। सपोर्ट गर्ने मान्छे आफै आउँछन्, राम्रो भन्छन्। भोलि 11 बजे चाहिँ भोलिको टाइम हो, कसैलाई आउन मन लागेको छ भने प्लिज कोही त्यताबाट भिक्टिमै हुनुहुन्छ भने पनि आउनु होला, त्यो चाहिँ म भन्छु नै। भोलि 11 बजेको चाहिँ एउटा टाइम छ, फिक्स टाइम, म जान्छु। भोलि 11 बजे चाहिँ आउनु होला। फुर्ती लगाएर मात्र हुँदैन नि। आमामा, फुर्ती त यस्तो थियो कि बिचरा म डराएको छैन भने पनि मलाई मेसेज गर्ने मान्छेहरूले ए जेनी गर्न सक्छ है, प्लिज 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 भन्ने कि मलाई होइन। अनि त्यस पछाडि कहाँ अरे कालो जिल्ला परिसर, जिल्ला प्रहरी परिसर यहाँनिर त्यहाँ आउँदा हुन्छ मजाले। ठ्याक्कै 11 बजे हामी पनि पुग्छौँ, ठ्याक्कै 11 बजे आउनु होला। त्यो चाहिँ मैले चाहिँ यो सबैजनाले सल्लाह गर्दाखेरि चाहिँ आज अति भयो, अति भयो, टिकटकमै पिटेको हङ्गामा हो यो, अति भयो भन्नु थियो। अनि 6.2 जना, दुई, 6.2, 6200 जनाले हेर्दै हुनुहुन्छ। एउटा कुरा भन्छु है, मेरो लागि एउटा भिडियो बनेको थियो, त्यो भिडियो हाइड भयो कि डिलिट भयो मलाई थाहा छैन, तर मेरो बारेमा यति नराम्रो भिडियो बनेको थियो, मेरो नाम ठाउँ सबै मेन्सन गरेर। सो तपाईँहरू मध्येमा कसैलाई हजुर भद्रकाली कसैलाई चाहिँ के लागेको छ भने मैले चाहिँ बोलेँ, मेरो बारेमा चाहिँ बोलेको छैन भन्ने लागेको छ। मलाई त्यो भिडियो अपलोड गर्न मन पनि छैन। यहाँ फेरि को आयो मेरो यो लेगेन्डको झोले, यो मेरो प्रोफाइल चाहिँ किन राखेको लेगेन्डको झोले, फोटो किन नहालेको रे दिदी? कहाँबाट लिक भयो यो कुरा फेरि? हामीलाई मात्र थाहा थियो त्यहाँ, अब कसरी भन्नुभयो होला I don't know है। त्यो चाहिँ हाल्छ होला नि, त्यति हालेपछि के हुन्छ थाहा छ? सुनेको थिएँ मैले, थाहा छैन त किन नभन, मैले पर्सनली गरेर देखाएन, सुनेको चाहिँ थिएँ। तपाईँको कमेन्ट हाइट छ कि मैले मात्र देख्न पाएँ उहाँको। फोटो खिचेर चाहिँ इक्जाम्पल भनिदिन्छु, फोटो खिचेर हाल्यो भने त अब यस्तो हुन्छ नि त, त्यही होला नि। पुको उठाऊ उठाऊ होइन, भोलि के हुन्छ एक्चुअलमा मलाई थाहा छैन है, भोलि जे पनि हुनसक्छ होइन। तर आजको कुरा भने मान्छे आएन है, मान्छे आएन, फोन नउठाउने, कता कता हिँडिदिने, त्यस्तै भइरहेको थियो। लोकेसन ट्र्याक गर्ने के के अब उहाँको आफ्नो प्रोसेस हो। तर आज मान्छे चाहिँ आउँदै आएन, जब कि पहिला उसलाई कल गरेर तपाईँ कति बेला आउनुहुन्छ, 11 बजे आउनुहोस् भनेर भनेको तोकेको टाइम हो। त्यसपछि बल्ल मलाई बोलाएको हो र म 11:30मा ठ्याक्कै पुगेको हो कि म। अनि मसँग जाँदा जाँदै कतिजना आउनुहुन्छ के मलाई केही पनि थाहा थिएन, इन्फर्म चाहिँ थियो सबैजना।